प्रधानमन्त्री बालेनको श्रीमतीलाई गम्भीर आरोप लागेपछि सेक्युरिटीलाई झोला बोकाएको तथ्य खुलेको छ। सामाजिक सञ्जालमा बालेनकी श्रीमती सबिना काफ्लेले लेख्दै राजनीतिक परिवेश परिवर्तन भइरहेको अवस्थामा नेता वा कुनै राजनीतिज्ञले र उसको परिवारको सानाभन्दा साना कुराहरू आम मानिसले कौतूहलता र शङ्का र सचेतनाको हेर्ने चाहना बढेको छ र हेर्ने अवस्था पनि छ। गलत छ भने खण्डन गर्न पक्कै पनि पाइन्छ, तर चितवनको एउटा विशेष बसाइपछि आज काठमाडौँ फर्किने क्रममा मेरो परिवारको एउटा फोटोलाई लिएर मेरो ब्याग सुरक्षाकर्मीले बोकेको भन्ने समाचार देखेपछि अचम्मित छु अनि दुखी पनि छु। समाचार लेख्न अघि घटनाको सत्य तथ्य बुझ्नु जरुरी छ जस्तो लाग्छ, किनकि जुन सुरक्षाकर्मीले त्यो ब्याग बोकेको छ त्यो ब्याग उहाँको आफ्नै निजी हो। तर यहाँ अनेक शङ्का र अनेक अड्कलबाजीले मेरो चरित्र हत्या गर्न खोजिएको छ। तर महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट यो समाचारको सुरुवात गरिएको देखेपछि यो नियोजित छ भन्ने मैले बुझेँ। पुराना र नयाँ उस्तै उस्तै भन्दै गरिएका टिप्पणी सबै हेरिरहेको छु। हुन त विगत केही समयदेखि मलाई पुराना श्रीमती पात्रहरूसँग दाजेर अरू पनि समाचारहरू बनाइरहेको छ र कमेन्टहरू पनि गरिरहेका छन्, जुन कुरालाई मलाई खासै बोल्नु परेको जस्तो लागेको थिएन। तर आजको ब्याग बोकेको समाचारले म चुप बस्न सक्दैन जस्तो लाग्यो। नयाँहरू आए, नयाँहरू हेर्ने, पुरानो दृष्टिकोण चाहिँ अझै उस्तै छ। उनी चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट काठमाडौँ आउँदै गरेको दृश्यमा आफ्नो झोला सुरक्षाकर्मीलाई बोकायो भन्दै निकै टीका टिप्पणी भइरहेका थिए। यसको तथ्य खुलिसकेको छ।